Aromatherapy is a holistic healing treatment that uses natural plant extract to promote health and well-being. आज हामी अरोमाथेरापीबाट कसरी स्वास्थ्य हुन्छ, कसरी चिकित्सकीय फाइदा लिन सकिन्छ भन्ने विषयमा छलफल गर्दैछौँ। माटोको पट हरेक साइजमा सानो, मझौलो र ठुलो साइजमा पाइन्छ। यस्तो पटलाई यो माथि एउटा बटुको जस्तो पानी राख्ने भाँडो जस्तो रहेको हुन्छ र यो तलको भागमा दियो अथवा मैनबत्ती राखेर तताउने काम हुन्छ र यही पानीको भागमा, यो पानीमा विभिन्न प्रकारका वनस्पतिको इसेन्सियल ओइल हालेर हामीले बास्ना लिने काम गर्न सक्छौँ। र यसबाट आउने बास्ना कस्तो समस्याको लागि, कस्तो व्यक्तिको लागि, कस्तो वनस्पतिको बास्नाको तेल हाल्ने भन्ने कुरा एकदम महत्त्वपूर्ण कुरा छ। जसले जताभावी जसरी पनि गर्नुपर्छ, जसरी पनि बास्ना लिनुपर्छ भनेर होइन, त्यसबाट त्यति फाइदा आउन सक्दैन। तर हामीले व्यक्तिको समस्या अनुसार, उसको समस्याको लेभल अनुसार अरोमा थेरापीको सही उपयोग गर्न सक्यो भने हामीले छोटो समयमा विभिन्न प्रकारका एन्जाइटी, स्ट्रेस र तनाव, डिप्रेसन जस्ता समस्याहरूबाट चाँडै नै समाधान लिन सक्छौँ। यही हो अरोमा थेरापीबाट, यो भाँडोबाट, यो विधिबाट हामीले प्राप्त गर्ने अरोमा थेरापी। यो सामान्य छ, तर यसलाई प्रयोग गर्ने विधि सामान्य तरिकाले बुझ्यौँ भने हामीले घरमा, अफिसमा, विभिन्न प्रकारका क्लबमा, सङ्घ संस्थामा हामीले यसको प्रयोग गरेर यसको फाइदा उठाउन सक्छौँ। सुगन्ध भन्ने बित्तिकै हाम्रो मानस पटलमा आउँछ फुल वा कुनै चिजबिजको बासना। आहा, हराभरा फुल फुलेको वातावरणमा रमाउँदा त 40 कटेपछि 20 वर्षको पनि मानिसहरू जवानी भएको, बुढेसकालमा पनि जवानी भएको अनुभूति हुन्छ। विभिन्न वनस्पतिका फुलले हाम्रो मन मस्तिष्क नै गदगद बनाउँछ। फुलको हराभरामा रमाउँदा मन त्यत्तिकै आनन्द रहन्छ। फुल मात्र होइन, सुगन्धको लागि परम्परादेखि नै विभिन्न वनस्पतिको तेल, पात, डाँठ आदिको प्रयोग गर्ने चलन थियो। अत्तरका रूपमा वनस्पतिको तेल घस्ने चलन थियो र अहिले पनि छ पर्फ्युमको रूपमा। परम्परागत पक्षलाई कोट्याउँदा मिश्र सभ्यतादेखि नै कुरा गर्ने हो भने अरोमा थेरापीको प्रचलन भएको देखिन्छ। मिश्र सभ्यतामा वनस्पतिको तेल निकालेर ममिफिकेसनको लागि इसेन्सियल आयल र अत्तरको प्रयोग गरेको देखिन्छ। लामो समयसम्म कुनै डेड बडीलाई राख्नको लागि, त्यो मृत शरीरलाई राख्नको लागि त्यो जडीबुटीजन्य वनस्पतिजन्य तेलका अत्तरहरू प्रयोग गरेको, पर्फ्युमहरू प्रयोग गरेको हामी पाउँछौँ। त्यसै गरी परम्परागत रूपमा हेर्ने हो भने तत्कालीन राजा महाराजाले, सम्भ्रान्त वर्गहरूले विभिन्न वनस्पतिजन्य तेलको रूपमा प्रयोग गरेको पाइन्छ। बिस्तारै सम्भ्रान्त वर्गले मात्र होइन, अन्य वर्गले पनि सुगन्धित तेलको प्रयोग पर्फ्युमको रूपमा प्रयोग गर्ने चलन बढ्दै गएको छ। अहिले त धेरै व्यक्तिले सुगन्धित तेलको प्रयोग गरेको पाइन्छ। त्यसैले भनिन्छ, aromatherapy uses number of aromatic essential oil medicinally to improve the health of body, mind and spirit. It enhances physical, mental and spiritual well-being. हाम्रो फिजिकल भौतिक शरीर, मानसिक शरीर र आत्मिक शरीरको लागि पनि यसको विधिले, यसको थेरापी विधिले, यसको प्रयोग विधिले हामीलाई फाइदा दिन्छ भन्ने कुरा विभिन्न अध्ययनले देखाएको छ। पश्चिमा मुलुकहरूमा अरोमा थेरापीको रूपमा विभिन्न वनस्पति तेलहरूको प्रयोग गर्ने, पर्फ्युम बनाउने, इसेन्सियल ओइल बनाउने चलन छ। नेपालमा पनि दियो अगरबत्ती बाल्ने चलन छ र यहाँ पनि सुगन्धित वातावरण बनाउनको लागि विभिन्न ठाउँमा प्रयोग हुन्छ। विभिन्न सङ्घ संस्था कार्यालयहरूमा अरोमाको पटमा बत्ती बालेर वातावरणलाई सुगन्धित बनाउने, विभिन्न कीट पतङ्गहरू र त्यो ठाउँको वातावरणलाई मगमगाउने, बास्नादार बनाउने कामको लागि पनि प्रयोग गरेको पाइन्छ। अरोमा थेरापीका विधि विभिन्न टेक्निकहरू र सामग्रीहरूको आवश्यकता पर्छ। विशेष गरी एरोमा थेरापीको लागि अरोमा पट, जो अहिले रेडिमेड रूपमा डिफ्युजरको रूपमा पनि हामी बजारमा किन्न पाउँछौँ। Aromatic stabilizer, inhaler, bathing salt, body oil, creams, lotion, massager, topical applications, facial steamer, hot and cold compressor, clay mask, विभिन्न प्रकारका युटेन्सिलहरू, विभिन्न प्रकारका सरसामानहरू आवश्यक पर्छ, जसले गर्दाखेरि अरोमा थेरापी गर्नको लागि प्रभावकारी भूमिका खेल्न सक्छ। अरोमा थेरापीका लागि सबैभन्दा पहिले सामान्य हाम्रो घरमा, अफिसमा, सङ्घ संस्थामा, स्वास्थ्य संस्थाहरूमा, हस्पिटलमा बनी बनाऊ काठको, माटोको, तामाको, आल्मुनियमको विभिन्न प्रकारका पट किन्न पाइन्छ। अरोमा पट बजारमा पनि विभिन्न किसिमका पटहरू हामी देख्न सक्छौँ। त्यो पट भइसकेपछि त्यो तेल अथवा मैनबत्ती त्यो तताउने काम अथवा इलेक्ट्रिक विभिन्न प्रकारले माथिको इसेन्सियल ओइललाई पानीमा राखेर तताउने काम हुन्छ। तेलको छनौट गरिन्छ। त्यसपछि कुन प्रकारको तेल लाउँदा कस्तो प्रकारको बास्ना एभोपरेट हुन्छ, त्यो बास्नाले कस्तो प्रकारको मानसिक शारीरिक समस्याको व्यक्तिलाई सहज हुन्छ, फाइदा हुन्छ, प्रभावकारी हुन्छ भन्ने कुरा सम्बन्धित थेरापिस्टहरूले, सम्बन्धित चिकित्सकहरूले बताउन सक्छ। विशेष गरी lemon grass, citronella, palmarosa, mentha, chamomile, juniper, wintergreen, cinnamon जस्ता विभिन्न प्रकारका वनस्पतिको तेल प्रयोग हुन्छ अरोमा थेरापीमा। यस्तै गरी युकालिप्टस, रोजमेरी, निम, तितेपाती, जटामसी, चन्दन, तुलसी, कागती जस्ता विभिन्न प्रकारका स्थानीय जडीबुटीहरू पनि प्रयोग गर्न सकिन्छ। केसर, सयपत्री, गोदावरी, गुलाब, कमल, चमेली, जाई, गुराँस, लेभेन्डर जस्ता फुलहरू पनि यो थेरापीको लागि इसेन्सियल ओइलका रूपमा प्रयोग गर्न सकिन्छ। तर उपचारात्मक हिसाबले कुरा गर्दा बिमारीलाई मनपर्ने वनस्पतिको तेलको छनौट गर्नुपर्छ। तर उपचारात्मक हिसाबले कुरा गर्दा बिमारीलाई मनपर्ने वनस्पतिको तेल छनौट गर्न सकिन्छ। अझ राम्रो र बिमारीको रोगको प्रकृति अनुसारको वनस्पतिको तेल प्रयोग गरी उपचार गर्ने विधि चाहिँ उपयुक्त विधि हो। बिमारीको समस्या के हो, के समस्याले उसलाई अप्ठ्यारो पारिरहेको छ, यो राम्ररी काउन्सिलिङ गरेर बुझेर त्यही प्रकारको वनस्पति अथवा फुल पातको इसेन्सियल ओइल बनाएर त्यसको एरोमा दिनको चाहिँ उपयुक्त हुन्छ र त्यसले प्रभावकारी भूमिका खेल्छ। अझ राम्रो त बिमारीको रोगको प्रकृति अनुसारको वनस्पतिको तेल प्रयोग गरी उपचार विधि अपनाइन्छ। प्राकृतिक चिकित्सक, थेरापिस्ट र तालिम प्राप्त व्यक्तिको सरसल्लाहमा सहयोग लिएर यस्तो थेरापी गर्दा अझ स्वास्थ्यमा प्रभावकारी रूपले फाइदा पुग्ने देखिन्छ। अरोमा थेरापी गर्दा विशेष गरी दुई तरिकाले, एउटा बाफबाट बासना लिएर अर्को मालिस गरेर, यो दुवै प्रकारले हामीले अरोमाको फाइदा उठाउन सक्छौँ। त्यो दुई तरिका मध्ये विशेष गरी अरोमा मसाज भन्ने अहिले वर्ल्डमा फेमस छ, जसमा मालिस गर्दाखेरि तल अरोमाको पटमा मन्द इसेन्सियल ओइलको बासना छोडिराखेको हुन्छ र माथिबाट विभिन्न प्रकारका essential oil, therapeutic oil, therapeutic essential वनस्पति जन्य त्यो तेलले मालिस गरेर कमसेकम 1 घन्टादेखि 1.5 घन्टासम्म अरोमेटिक मसाज दिँदाखेरि धेरै मानिसहरूको स्वास्थ्य सम्बन्धी मानसिक रूपको स्ट्रेसहरू, हाम्रो तनावको, डिप्रेसनको अवस्थाको मान्छेहरूलाई स्वस्थ बनाएको वैज्ञानिक रूपले अध्ययन भएको पाइन्छ। अरोमा थेरापी गर्दा शारीरिक र मानसिक रूपमा स्वस्थ र स्फूर्ति त हुन्छ नै। सुगन्ध अर्थात् अरोमा थेरापी गर्नाले व्यक्तिमा खुसीका हर्मोनहरू सक्रिय हुन्छन्, खुसी त्यत्तिकै उत्पन्न हुन्छ। अक्सिटोसिन, डोपामिन, सेरोटोनिन जस्ता खुसीका हर्मोनहरू सक्रिय हुँदाखेरि हाम्रो मस्तिष्क सक्रिय र आनन्दित हुन्छ र त्यत्तिकै मान्छे प्रफुल्ल भएर आउँछ। यसले गर्दा व्यक्तिमा शारीरिक तथा मानसिक रोगको लाग्नबाट बच्न सकिन्छ। त्यस्तो भइहालेको समस्या, लामो समस्यालाई पनि यो थेरापीको माध्यमबाट सहज बनाउन सकिन्छ। शारीरिक तथा मानसिक रूपमा सक्रिय रूपमा जब एउटा व्यक्ति रहन्छ ऊ त्यो स्ट्रेस, त्यो तनावबाट मुक्ति पाउन सक्छ। यसले गर्दा कर्टिसोल जस्तो स्ट्रेस हर्मोन सक्रिय हुन पाउँदैन, जसले गर्दा व्यक्तिका शारीरिक र मानसिक रूपमा फिट रहनको लागि यो थेरापी अति नै लाभकारी ठहरिन्छ। यो थेरापीबाट विभिन्न प्रकारका फाइदाहरू लिन सकिन्छ, विभिन्न प्रकारको एन्जाइटी कम गर्न सकिन्छ, शारीरिक र मानसिक शक्ति बढाउन सकिन्छ, कुनै काम गर्नमा ध्यान केन्द्रित गर्न, कन्सन्ट्रेसन गर्नको लागि यसले सहायता गर्छ, शारीरिक दुखाइ कम गर्न, पाचन शक्ति बलियो बनाउन र रोग प्रतिरोधात्मक क्षमता बढाउन, इम्युनिटी पावरलाई बुस्ट गर्नको लागि यो थेरापी अति नै उपयुक्त थेरापी मानिन्छ। त्यसैले भनिन्छ, aromatherapy is a caring hands on therapy which seeks induce relaxation, to increase energy, to reduce the effects of stress and to restore a loss of balance to mind, body and soul. हाम्रो शरीर, प्राण, आत्मा सबैलाई सन्तुलित राख्नको लागि, यसलाई आनन्दित बनाउनलाई, यसलाई सहज बनाउन, स्वस्थ बनाउनको लागि एरोमा थेरापी अति नै प्रभावकारी थेरापीको रूपमा हामी लिन सक्छौँ। विशेष गरी अहिले हाम्रा विभिन्न हेल्थ क्लबहरूमा, स्टार होटलहरूमा, अफिसहरूमा अथवा विभिन्न आफ्नै घरमा पनि अरोमा थेरापी बनाउन सकिन्छ। र अहिले यो अवस्थामा, कोरोनाको प्रकोपको अवस्थामा, श्वास प्रश्वासको समस्या भएको अवस्थामा हामीले यसलाई steam bath, whole body steam bath अथवा हाफ स्टिम बाथ, जिउ मात्रै स्टिम लिने अथवा टाउको मात्रै स्टिम लिने अथवा नाकमा मात्रै, मुखमा मात्रै, विभिन्न प्रकारका अरोमा थेरापीहरू लिन सकिन्छ। विशेष गरी अहिले घर घरमा पानीको बाफ लिने भनेर तपाईँहरू सबै जानकारहरूले, विज्ञहरूले सुझाइरहेको छ। हाम्रो श्वास प्रकार यो ट्र्याकिया बन्द हुने कारणले विभिन्न जडीबुटीहरू सन्चो हालेर, विभिन्न पातहरू, बास्नादार जडीबुटी हालेर त्यसको बाफ लिनको लागि सरसल्लाह दिइरहेको अवस्थामा अरोमा थेरापीको महत्त्व अहिले बढिरहेको छ। घर घरमा हामीले यो हामीलाई मनपर्ने इसेन्सियल ओइल लिएर, हामीलाई मनपर्ने वनस्पतिको जडीबुटीहरू लिएर यसको बाफ लिँदाखेरि, मुखबाट नाकबाट बाफ लिँदाखेरि हाम्रो यो श्वास प्रश्वासलाई अझ सहज बनाउने, यसको समस्यामा फाइदा पुग्ने भएकोले हामीले यो अरोमा थेरापीको महत्त्वलाई अझै बढी बुझेर अझै बढी प्रयोग गर्ने हो भने विभिन्न यो सङ्कटको अवस्थामा पनि हामीले हाम्रो स्वास्थ्यलाई सहज व्यवस्थापन गर्न सक्छौँ। आजलाई एरोमा थेरापीको विषयमा यति राखौँ, फेरि भेटौँला। नमस्ते।